यो सहरदेखि केही माथि एउटा ठुलो घना जङ्गल छ र त्यो घना जङ्गलको बिचमा करोडौँ रुपियाँ पर्ने एउटा बहुमूल्य चिज छ भन्ने खबर चारैतिर फैलिन्छ। र त्यसै जङ्गलको बिचमा एकजना बाबा करिब 5 वर्षदेखि तपस्या गरेका छन् र आखिर त्यो बहुमूल्य चिजसम्म कसैले पुर्याउन सक्छ त, उनी हुन् बाबा भन्ने खबर पाइसकेपछि यसै गाउँका दुईजना युवाहरू उनी बाबालाई भेट्नको लागि निक्लिन्छन्। गुरु,
आशीर्वाद छ बालकहरू, के कामले आयो तिमीहरू?
गुरुबा, तपाईँको समक्ष आउनु नै आखिर हाम्रो ठुलो सौभाग्यको कुरा होला। हामीलाई घर गाउँमा सबैले अल्छी पाटे ढेङ्ग्रो भनेर हेपे गुरु। जिन्दगीमा कहिले केही गरेर खान सक्दैन भनेर हेपे। हामीलाई सुती सुती करोडपति हुने मन्त्रपति दिनु पर्यो गुरु।
इस, आफ्नो त यहाँ केही उपाधि नलाएर ऋणले टुप्पी बोकेर जङ्गल जङ्गल लुकेर बस्नु परेको छ। त्यो खेसडीलाई करोडपति बन्लास्।
तिमीहरू सही ठाउँमा आएको छौ बालकहरू। तिमीहरू मसँग एक हप्ता यो जङ्गलमा बस्यौ भने तिमीहरू घर फर्किँदा करोडपति भएर फर्किन्छौ।
गुरुबा, त्यति गर्नुहोस्, त्यति गर्नुहोस्। हामी तपाईँसँग यो जङ्गलमा एक हप्ता त के एक महिनासम्म पनि बस्न तयार छौँ। तर जब हामी घर फर्किन्छौँ त्यति बेला हामीलाई करोडौँको मालिक गरेर पठाइदिनुहोस्। यतै केटी यतै केटी पैसा पैसा त। आहा गुरुबा,
धेरै खुसी हुनु पर्दैन बालके, मैले जे भन्नु छ भनिसकेँ, तर त्यो कुरा तिमीहरूले मान्यो भने तिमीहरूलाई मैले करोडपति पक्का नै बनाएर पठाइदिन्छु तिमीहरूको घरमा।
मान्छौ गुरुबा, मान्छौ मान्छौ।
होइट, गुरुबाको त सबै देखिए।
बाबा, तपाईँको दर्शनले म धन्य भएँ गुरुबा।
मेरो दर्शनले अझै पनि धन्य हुन्छ बालिके।
गुरुबा, हामी करोडपति हुनको लागि यो जङ्गलमा हामीले के के तपस्या गर्नुपर्छ?
अरू केही गर्न पर्दैन बालिके, रुक, म तिमी दुवैजनाको रूप धारण गरिदिन्छु। र तिमीहरूको रूप धारण सम्पन्न भयो। के भयो बालकहरू, किन आत्तिएको?
गुरु, यो के हो?
मैले तिमीहरूको रूप धारण सम्पन्न गरिदिएँ।
अब हामीले के गर्नुपर्छ गुरु?
तिमीहरूलाई केही गर्न पर्दैन। अब तिमीहरू मेरो पछि पछि हिँड अनि मैले जे भन्छु त्यही गर्नुपर्छ, हुन्छ?
हुन्छ गुरु।
तिमीहरू मेरो पछि पछि हिँड, मैले जे भन्छु त्यही मान। मेरो पछि पछि आऊ, आऊ आऊ। ल।
अरे सुनिल, साला बुढाले करोडपति बन्नु भनेर बोन मान्छे बनाऊ।
के गर्ने होला खै यसले?
लोभले लाभ, लाभले विलाप भन्थे, त्यस्तै त हुने होइन साला।
हुन्न हुन्न, त्यसो त।
चोक्रा खान आएको बुढी जन्म डुबेर मरी। आम्मामा, माथि हेर माथि। आया गुरु, गुरु।
आऊ बालक आऊ। ल हेर, तिमीहरू बस्ने ठाउँ यही हो। जे जस्तो भए पनि यहीँ बस्नुपर्छ तिमीहरू। करोडपति हुने एरिया यही हो क्या।
करोडपति हुने एरिया यो गुरुजी।
करोडपति भइल त।
हुनेका कुरै छोड्नुहोस्, तपाईँले जे सोच्छ त्यही हुन्छ यो ठाउँमा। ल बालकहरू यहाँ बस।
गुरुबा, अब हामीले के के गर्नुपर्छ?
यस जङ्गलको हरेक जीवहरूसँग तिमीहरूलाई लड्नको लागि यो रुखमा चढ्ने अनि दगुर्ने अनि यहाँको भाषा हुन्छ उ या या, यसले प्रयोग गरी बोल्ने हो।
अनि गुरु, हाम्रो ट्रेनिङ कहिलेबाट सुरु हुन्छ?
तिमीहरूको ट्रेनिङ सुरु भइसक्यो। तिमीहरूलाई अरू केही गर्नु पर्दैन। अब चार चारवटा रुखमा चढ्ने हो। मैले सिकाउँछु, रुख। जय शम्भु। बालके, तिमी यो रुखमा चढ, आऊ।
सुन बालकहरू, तिमीहरूलाई अब यो रुखमा चढ्न म सिकाउँदैछु होइन, त्यसको लागि यो नेपाली भाषा प्रयोग नगरी।
बुबा, हामी आएको त यत्रो एक हप्ता भइसक्यो, खोइ त तपाईँ एक हप्ताभित्र म करोडपति भएको ठाउँमा लिएर जान्छु भन्थ्यो, करोडौँ रुपियाँ पैसा भएको ठाउँमा लिएर जान्छु भन्नुहुन्थ्यो, ट्रेनिङ गराउनु भयो, अब खोइ त लिएर गएको?
करोड रुपियाँ?
हजुर।
आफूले त कमाउन नसकेर जङ्गलमा आएर जोगीको रूपमा यहाँ भिख माग्नु परेको छ। तिमीहरूलाई करोड रुपियाँ मेहनत गर, काम गर, बिजनेस माइन्डहरू खेलाऊ।
मादर चोद।
Run.
करोडपति बनाउँछु भनेर एउटा लाएको लुगा पनि नङ्गाएर साला बोन मान्छे बनाएर भाग्यो त्यो ढोङ्गी बाबा। चोक्टा खान आएकी बुढी झोलमा डुबेर मरी भन्थे, आखिर यही रहेछ भाइ।
नमस्कार।
नमस्कार सबैजनामा, हाम्रो यस नवीन जैन युट्युब फ्यामिलीमा सबैलाई धेरै धेरै धन्यवाद। भिडियो त हेरिसक्नु भएको छ जङ्गली ढोङ्गी बाबा, हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। हामीले कुनै जात, कुनै धर्म र कुनै पनि व्यक्तिलाई भेदभाव गर्ने तरिकाले भिडियो बनाएका छैनौँ। यो बस हामीले एउटा मनोरञ्जनको लागि मात्र बनाएका हौँ। हाम्रो कुनै गेटअप, हाम्रो शरीर र हाम्रो कुनै पनि भाषामा लाई जज नगरिदिनु होला। र हाम्रो भिडियोहरू अबदेखि प्रत्येक हप्ताको एक हप्ताको बिचमा आउनेछन्। सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि जान नभुल्नु होला।
धन्यवाद।